नमस्ते साथीहरू, मैले आज चाहिँ तपाईहरुलाई सानो नर्सरीको सानो बुकको सानो अंश सम्बन्धी थोरै भिडियोहरू तपाईहरुलाई देखाउँदैछु, हेर्नुस् है त। यहाँ चाहिँ के भनेको छ भन्दा पछाडि आउने अक्षर लेख्नुहोस् भनेको छ है त। मैले चाहिँ यहाँ लेख्दै ल, क पछाडि ख है, च पछाडि छ, त्यसपछि ट पछाडि ठ, अनि थ पछाडि दमकलको द, भ पछाडि प फ ब भ म है त। त्यसपछि अर्को नम्बर छ अगाडि आउने अक्षर लेख्नुहोस् भनेको छ। ख को अगाडि के आउँछ त? क आउँछ है त। घ को अगाडि के आउँछ? ग आउँछ। छ को अगाडि के आउँछ? च आउँछ। ट को अगाडि के आउँछ? गोरुसिंगे य टपरी ट हुन्छ है त। त्यसपछि ढ को अगाडि डमरु ढ आउँछ है। अब अर्को छ सानुले लेख्दैछन् है त। अर्को बीचमा आउने अक्षर लेख्नुहोस् भनेछ। क पछि के आउँछ? ख। त्यसपछि घ पछि ङ, अनि छ पछि के आउँछ? ज, अनि य पछि के आउँछ? ट परी ट आउँछ है त। अनि च नम्बरको छ च अक्षर चिनेर गोलो घेरा लगाउनुहोस् भनेछ है त। च अक्षर हामीले खोज्दै जानु पर्यो है यतिमा। यो बक्सभित्र च अक्षर कहाँ छ? एउटा यहाँ छ है। त्यसपछि अर्को चाहिँ यहाँ माथि छ। त्यसपछि च अक्षर यहाँ छ हैन। त्यसपछि च अक्षर कहाँ छ? च अक्षर त्यसपछि हेर्दै जाउँ है। बाबुको राइटिङ हो यो चाहिँ, ठिकै ठिकै गरेछ, नर्सरीमा पढ्ने बच्चा हो। अनि अर्को च कहाँ छ? यहाँ छ। अनि अर्को च कहाँ छ? अर्को छ यहाँ छ है त। ल हामीले चाहिँ च पनि लेखेर सकायौँ है त। अब अर्को नेक्स्टमा छ के छ? उस्तै अक्षर चिनेर गोलो घेरा लगाउनुहोस् भनेको छ। यो चाहिँ अगाडिको अक्षर चिन्ने अनि पछाडिको चाहिँ गोलो घेरा लगाउने है त। अनि यहाँ क छ, कलाई चाहिँ क उस्तै अक्षर चिनेर गोलो घेरा लगाउनु पर्यो। कलाई क नै भयो अनि यो पनि क भयो। घ कहाँ छ? घ यहाँ छ अनि यहाँ छ। अनि यो चाहिँ थ कहाँ छ? थ यहाँ छ, यो पनि यहाँ छ है त। य कहाँ छ? यहाँ छ, यहाँ छ।
फरक अक्षरमा गोलो घेरा लगाउनुहोस् भनेको छ है त। अब यो अर्को छ नम्बर, फरक अक्षरमा गोलो घेरा लगाउनुहोस्। च छ, च च, ख फरक छ है त। य छ, ग य य भनेछ, अनि ग चाहिँ फरक अक्षर छ। ब भनेछ, ब ब ब फरक अक्षर वकिलको व। अनि त्यसै स यहाँ छ, स स स चाहिँ फरक यो छ है त। चित्र हेरी सही अक्षरमा गोलो अक्षर लगाउनुहोस्। यो चाहिँ के हो? थर्मस हो है त। थर्मस भएपछि हामीले थमा लगाउनु पर्यो। यो चाहिँ जरायो है, जरायो भएपछि जमा लगाउनु पर्यो। यो चाहिँ तराजु है, तराजु भएपछि तमा लगाउनु पर्यो। टदेखि नसम्म लेख्नुहोस् भनेछ है त। अब अर्को क्वेसन छ, टदेखि नसम्म हामीले लेख्दा कसरी लेख्ने भन्दा ट पछि के आउँछ? ट भयो हैन, अनि ठ भयो, त्यसपछि ट भयो हैन, त्यसपछि ट ढ अनि ट ठ ड ढ ण, त्यसपछि त लेख्ने, त्यसपछि त थ लेख्ने, त थ द लेख्ने, त थ द ध लेख्ने, न लेख्ने है। त्यसपछि अर्को छ सदेखि ज्ञसम्म लेख्नुहोस् भनेको छ है त। अर्को के लेख्नु भनेछ? स स ह क्षेत्र स स स ह क्षेत्र स स स छ ट ठ ड ढ अनि त थ द द न प फ ब भ म गरेर हामीले चाहिँ कदेखि ज्ञसम्म यस्तो गरेर लेख्यो है त साथीहरू। ल,